अब अर्को विषय ब्याङ्किङ आफैमा कति चुनौतीपूर्ण छ यहाँहरू सबैलाई थाहा छ। कतिले अहिले ब्याङ्कहरू कुनै बैंक वित्तीय संस्थाहरू समस्यामा छन् कि भनेर हल्ला फैलाउने, अफवाह फैलाउने, चाहिँदो नचाहिँदो कुराहरू सोसियल मिडियामा राख्ने, छोटो कुरा गरिदियो त्यो मिडियामा वास्तविक कुराहरू आउँदैन अनि मान्छेहरूलाई भ्रम छरिदिने कामहरू खुब भइरहेको हामी देख्छौँ। कुनै संस्थामा समस्या भयो भने त्यसको डेटाहरू राष्ट्र ब्याङ्कसँग हुन्छ, त्यसलाई कसरी कसरी व्यवस्थापन गर्ने कुनै पनि वित्तीय संस्थालाई भन्ने जिम्मेवारी हाम्रो हो। कुनै पनि डिपोजिटरलाई राष्ट्र ब्याङ्कले रेगुलेट गरेका संस्थाको डिपोजिटरलाई हामी कुनै हालतमा पनि समस्यामा पर्न दिँदैनौँ, डिपोजिटलाई समस्या पर्न दिँदैनौँ। त्यो हाम्रो एक खालको प्रत्याभूति नै हो। त्यसै हिसाबले नै हाम्रो रिसोर्सेसहरू परिचालन भएको छ, निरीक्षण गर्छौँ, सुपरिवेक्षण गर्छौँ, नियमन गर्छौँ, ती कुराहरू छन्। बाहिरका यी हल्लाका पछाडि चाहिँ कोही पनि लाग्नु हुँदैन। बैंक वित्तीय संस्थाहरूमा उतार चढाव आउँछ, नआउने होइन, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। तर त्यसलाई कसरी म्यानेज गरिन्छ त अप्ठ्यारो परेको बेलामा, त्यो कुरा महत्त्वपूर्ण विषय हो। यस सिलसिलामा चाहिँ नेपाल राष्ट्र बैंक एकदमै सचेत छ। हामीले प्रत्येक वित्तीय संस्थाहरूलाई क्लोजली हेरिरहेछौँ। कोही अलिकति कोही कसैको स्ट्याटसहरू अलिकति तलमाथि भयो, यो आर्थिक गतिविधि कम भएको बेलामा हुनु स्वाभाविक पनि हो, त्यो हुनसक्छ। तर पनि प्रोभिजनिङहरू प्रशस्त भएको छ। हामी कहाँ नेट एनपिएलहरू हेर्नुभयो भनेदेखि त्यति नराम्रो स्थिति छैन, रिजनको अरू मुलुकहरूसँग पनि हेऱ्यो भने त्यति नराम्रो छैन। त्यसकारण यस्ता कुराबाट चाहिँ हामी एकदमै सजग रहनुपर्छ, यस्ताको पछि लाग्न हुँदैन। नेपाल राष्ट्र बैंक स्पष्ट छ, कुनै पनि निक्षेपकर्तालाई हामी घाटामा पर्न अथवा डुब्न अथवा दिनेवाला छैनौँ। त्यसमा चाहिँ अप्ठ्यारो परेको संस्थाको हकमा कस्तो खालको कारबाही, यदि त्यहाँ गभर्नेन्सको इस्यु हो भने हामी कारबाही नै गर्छौँ, होइन अरू प्राविधिक कारणहरू छन् भने त्यसलाई रिजोल्युसन गर्ने, त्यसलाई व्यवस्थापन गर्ने उपायहरू हामी लिन्छौँ। त्यसले गर्दा यो विषयमा चाहिँ समग्र निक्षेपकर्ता, समग्र सोसाइटी निश्चिन्त रहनुपर्छ जस्तो मलाई लाग्दछ।